हामी यति बेला सुर्खेतको चाहिँ बिरेन्द्रनगरमा छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध बिस्तार अभियान पश्चिमबाट सञ्चालन भएका दुईवटा अभियान टोली आज सुर्खेतमा आइपुगेका छन् र दुईवटै टोली समीक्षा बैठक गर्दै
यो अवसरमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, पार्टीको जनसम्बन्ध बिस्तार अभियान लगायत विषयमा यो भेटमा पार्टीको स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली सुदर्शनसँग हामी कुराकानी गर्दैछौँ। म यहाँ कमरेड हेमन्त प्रकाश ओली सुदर्शनलाई स्वागत गर्दछु।
धन्यवाद।
सरहरू यति बेला चाहिँ यो जनसम्बन्ध बिस्तार अभियानमा हुनुहुन्छ। सर्वप्रथम म यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशव्यापी रूपमा सञ्चालन गरेको जनसम्बन्ध बिस्तार अभियानको विषयमा प्रश्न पार्न मैले अनुरोध गरेँ।
हामीले चाहिँ भर्खरै भन्नाले गत मङ्सिर 13 देखि 23 सम्म एकता राष्ट्रिय महाधिवेशन गरेका छौँ। त्यो एकता राष्ट्रिय महाधिवेशनले गरेका निर्णयहरू जनताका बीचमा सम्प्रेषण गर्नका लागि र त्यसको साथसाथै चाहिँ हामी तीन पार्टी बीच एकता भइसकेपछि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जो बनेको छ त्यसलाई त्यो पार्टीलाई पनि स्थापित गर्न र जनता र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बीचको सम्बन्धलाई चाहिँ अझ गहिराईपूर्वक विस्तार गर्नका लागि चाहिँ हामीले यो अभियानको निर्माण गरेका छौँ।
अनि यो अहिले कसरी हामी कहाँ कहाँबाट अभियान सञ्चालन गरिराखेका छौँ भन्ने विषयमा पनि बताइदिनु।
अब हामीले चाहिँ यो देशका चार स्थानबाट चाहिँ अभियानको सुरुवात गरेका छौँ र त्यसको साथसाथै चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ पश्चिममा चाहिँ दुई ठाउँबाट गरेका छौँ। कमरेड कृष्णराज पौडेल जसको नेतृत्वमा हामीले कञ्चनपुरको गड्डा चौकीबाट सुरु गऱ्यौँ र त्यसपछि गएर चाहिँ कञ्चनपुर, कैलाली, बर्दिया, बाँके हुँदै अहिले सुर्खेत आइपुगेको छ र अब जाजरकोटबाट त्यो लोकमार्गबाट अघि बढ्दैछ। त्यस्तै किसिमले चाहिँ हामीले पश्चिमकै झुलाघाटबाट सुरु गऱ्यौँ हाम्रो नेतृत्वमा र चाहिँ झुलाघाटबाट सुरु गऱ्यौँ र झुलाघाटबाट चाहिँ सुरु गरेर हामी बैतडी, डडेलधुरा अनि त्यसपछि गएर चाहिँ डोटी, अछाम र दैलेख हुँदै सुर्खेतमा आइपुगेका छौँ र अब हामी चाहिँ दाङ हुँदै फेरि तलको तराईको बाटोबाट अगाडि बढ्नेछौँ। र त्यस्तै किसिमले पूर्वबाट चाहिँ चिवा भन्ज्याङबाट कमरेड रामसिंह श्रीषको नेतृत्वमा अर्को टोली अगाडि बढेको छ। त्यो चाहिँ पाँचथर, तेह्रथुम, त्यसपछि धनकुटा, भोजपुर, खोटाङ भएर सिरा आइपुगेको छ आज। त्यसपछि गएर तल काँकडभिट्टाबाट अथवा काँकडभिट्टाबाट सुरु भएको हरिभक्त कडेलको नेतृत्वको टोली चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुर हुँदै त्यो चाहिँ आज सप्तरी हुँदै सिरा आइपुगेको छ र त्यसले अब चाहिँ माथिल्लो बाटो समात्नेछ, ओखलढुङ्गाबाट अगाडि बढ्नेछ र काठमाडौँ आइपुग्नेछ। अनि त्यस्तै किसिमले चाहिँ यताबाट फेरि रामसिंह श्रीषको नेतृत्वमा अब तराईको राजमार्गबाट अगाडि बढ्नेछ र त्यो पनि काठमाडौँ आइपुग्नेछ। हामी वैशाख 18 गते अर्थात् मे 1 का दिनमा हाम्रो चाहिँ यो जनसम्बन्ध बिस्तार अभियानको समापन गर्नेछौँ र यसरी चाहिँ यो अगाडि बढेको छ।
यो हजुरहरूले क्रान्तिकारी कम्युनिस्ट पार्टीले जनसम्बन्ध बिस्तार अभियान सञ्चालन गर्दै गर्दाखेरि नेपालको राजनीतिमा पछिल्लो केही घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू आएका छन् नयाँ ढङ्गले। यसको विषयमा विश्लेषण गर्दाखेरि जस्तो चाहिँ अहिले एक थरी मान्छेहरू राजावादीहरू, पश्चगमनकारीहरू अब फेरि पुनः चाहिँ पूर्व राजालाई फर्काउनुपर्छ, राजतन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र चाहिँ स्थापना गर्नुपर्छ भनेर आन्दोलन चलिराखेका छ। दुईजना युवाहरूको चाहिँ त्यहाँ निधन पनि भएको छ आन्दोलनमा। यसको विषयमा र अहिलेको चाहिँ यो संसदीय व्यवस्थामा बसिराखेका अथवा संसदीय व्यवस्थालाई सञ्चालन गरिराखेका राजनीतिक दलहरूको विषयमा विश्लेषण गर्दाखेरि हाम्रो पार्टीले कसरी विश्लेषण गर्छ?
हाम्रो पार्टीले यो गतिविधि देखिसकेपछि र 15 गतेको घटना जुन चाहिँ भर्खरै 15 गते घटना घट्यो, पुनरुत्थानवादीहरूले राजावादीहरूले जसरी चाहिँ गुमेको सत्ता फर्काउने कोसिस गरिरहेका छन् अथवा त्यो दुस्साहस गरिरहेका छन्, त्यसका पछाडि चाहिँ हाम्रो पार्टीले के भन्दछ भन्दाखेरि दुई कारणहरू रहेका छन्। एउटा कारण भनेको चाहिँ अब उनीहरूको चाहिँ के भने पुरानो राज्य सत्ताका अवयवहरू पुरै चाहिँ ध्वंस नगरिएको हुनाले र चाहिँ पुरानो राज्य सत्ताका चाहिँ जस्तो कि चाहिँ सेना, प्रहरी, अनि त्यसपछि गएर चाहिँ यो प्रशासन, अदालत, कारागार इत्यादि चाहिँ जो राज्य सत्ताका अङ्गहरू हुन्छन् यिनीहरूमाथि रूपान्तरण भएन। यिनीहरूको रूपान्तरण नभएको कारणले त्यहाँभित्र राजावादीहरू, त्यहाँभित्र चाहिँ तपाईँको पुनरुत्थानवादीहरू घुसेर बसेका छन्। त्यसको साथसाथै सरकारमा पनि अहिले तपाईँको चाहिँ पुरानै दलहरू आएका छन्, काङ्ग्रेस र एमाले जस्ता चाहिँ पुराना दलहरू सरकारमा आएका छन्। त्यसकारणले यो किसिमले पनि हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने यसका अवशेषहरू, राजतन्त्रका अवशेषहरू त्यहाँ रहेको हुनाले उनीहरूले केही आशा गरेका छन् र त्यहाँबाट पनि केही त्यस्ता आएका छन्। जस्तो कि चाहिँ अर्को कारण के हो भने जो नयाँ दलहरू आए, संसदीय दलहरू, त्यसमा चाहिँ जनयुद्धबाट लडेको नेताहरू पनि त्यहाँ आए। तिनले के गरे भने त्यो राज्य सत्ता परिवर्तन नगरिकन खालि चुनावबाट सरकारमा गए, संसदीय व्यवस्था अन्तर्गत नै चुनावबाट सरकारमा गए र सरकारमा गइसकेपछि उनीहरूले पनि भ्रष्टाचारै गरे, उनीहरूले पनि जनतामाथि शोषण दमनको प्रक्रिया नै चलाए। त्यो दुईटा कारणले गर्दाखेरि चाहिँ एउटा त राज्य सत्ताका पुरानो अवशेष यथावत रहिरहनु, दोस्रो कुरा नयाँ आएका राजनैतिक पार्टीले अथवा जनयुद्धबाटै आएको चाहिँ पार्टीले पनि जनतालाई धोका दिनुको कारणले गर्दाखेरि के भएको छ भने नेपालमा यो पुनरुत्थानवादी शक्तिले अथवा राजतन्त्रले टाउको उठाउने मौका पाएको हो। त्यसकारणले अर्को कुरा के हो भने अब हामीले के गर्नुपर्छ त, हाम्रो पार्टीको धारणा के हो भने हाम्रो पार्टीको धारणा अहिलेको बुर्जुवा गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। यसको विकल्प भनेको चाहिँ जनगणतन्त्र नेपाल हो अथवा चाहिँ नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गरेर वैज्ञानिक समाजवादमा जाने प्रक्रिया नै हो भन्नेमा हामी विश्वस्त छौँ।
भनेपछि कस्तो देखियो भन्दा जनगणतन्त्र वैज्ञानिक समाजवादसम्म जाने कुरा पार्टीले उठाइराख्दाखेरि तर जनमानसको चाहिँ एउटा आकर्षण हेर्दाखेरि कस्तो देखियो भन्दा कि त चाहिँ अहिलेकै बुर्जुवा गणतन्त्र अथवा अहिले यो जो चलिराखेको संसदीय व्यवस्था छ यहाँ खाइपी आएका छन् मान्छेहरू त्यहीँ रुमल्लिराखेका छन्, या त चाहिँ दुर्गा प्रसाईले उठाएको आन्दोलन जो धेरै चाहिँ उग्र छ त्यहाँ चाहिँ केही मान्छेहरू केन्द्रीकृत भएको जस्तो देखियो भने हाम्रो चाहिँ यो जनसम्बन्ध बिस्तार अभियानमा जाँदै गर्दाखेरिको हाम्रो पार्टीप्रति र यो जनसम्बन्ध विस्तारप्रतिको जनताको बुझाइ र त्यो आन्दोलनप्रतिको बुझाइको अन्तर के पाउन सकिन्छ, हामीले के पायौँ यो अभियानको सन्दर्भमा?
ठिक हो। अब हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ अहिले नै हाम्रो चाहिँ सिद्धान्त, हामी त सैद्धान्तिक स्तरमा छौँ। मानिसहरूले के खोजिरहेको छ भन्दाखेरि चाहिँ अहिले तत्काल चाहिँ साँझ बिहानको समस्या कसरी टार्ने भन्ने सोचिरहेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ मानिसहरू भड्किलो नारामा र चाहिँ भड्किलो कुरामा मात्रै अलिकति विश्वास गरेको त्यहाँ बुझिन्छ। त्यसको कारण के हो भने अहिलेका दलहरूले जे जनतालाई सम्बोधन गर्न सक्नु पर्थ्यो त्यो सम्बोधन गर्न सकेनन्, अथवा राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा मुख्यतः जनजीविकाका सवालहरूमा उनीहरूले डेलिभरी गर्न नसक्दा अथवा सम्बोधन गर्न नसक्दा यो समस्या पैदा भएको हो। यो समस्या पैदा भएको हुँदा हामी के देख्छौँ भन्दाखेरि चाहिँ यसलाई कसरी हामीले चाहिँ गर्ने त भन्दाखेरि चाहिँ यसको विकल्प र जनताले चाहिँ राजतन्त्र खोजेका होइनन्। उनीहरूले चाहिँ गर्न खोजेको के हो भने यो चाहिँ व्यवस्थाले पनि उनीहरूको समस्याको समाधान नगरेको हुँदा त्यसलाई चाहिँ त्यसको सट्टामा कतै चाहिँ बरु यही ठिक छ कि भन्ने त कतिपयलाई लागेको होला। यो नै जनताको निष्कर्ष होइन। जनताको निष्कर्ष त नेपालमा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गरेर वैज्ञानिक समाजवादमा पुग्ने नै हो। त्यसो भएको हुनाले त्यो किसिमले नै हामी सोध्नुपर्छ जस्तो
यसको मतलब वैकल्पिक शक्ति जनताको बिचमा स्थापित भइसकेको नभइसकेको भन्ने बुझाइ चाहिँ जनतामा हो भन्ने लाग्छ त्यसो भए।
लाग्छ। सही हो, सही हो। र वैकल्पिक शक्ति जनताको ठाउँमा चाहिँ जनताको चाहिँ दिल दिमागमा स्थापित भइसकेको छैन। त्यही कारणले पनि हामीले चाहिँ यो वैकल्पिक शक्ति चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो र त्यसको कार्यदिशा र कार्यक्रम हो भन्ने कुरा जनताका बीचमा स्थापित गर्नका लागि नै यी अभियानहरू हामीले सञ्चालन गरेका हौँ।
अब यो अहिले सत्तामा भएका र सत्ता बाहिर भएका यी संसदवादीहरूले अब एउटा के प्रचार छ भने उनीहरूको कुरा के छ भन्दाखेरि नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भइसक्यो, अब आर्थिक क्रान्ति र अरू अरू विकास निर्माणका काम गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ जोडतोड छ त्यहाँ। र हामी चाहिँ फेरि यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भएको छैन र राजनीतिक क्रान्तिबाट मात्रै सबै कुराको निकास हुन्छ भन्ने निष्कर्षसहित यो क्रान्तिको चाहिँ बाटोमा छौँ र यो अभियान हामीले चालिराखेका छौँ। यसो हुँदाखेरि यदि नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भएको छैन भने हाम्रो पार्टीको आगामी कार्यक्रम र कार्ययोजनाको सन्दर्भमा अलिकति व्याख्या गरेर कसरी हामी जनतालाई बुझाउन सक्छौँ भन्ने विषयमा राखिदिनु न।
ठिक हो। अब हामीले निश्चय नै विकल्प दिनुपर्छ, दिएका पनि छौँ, तर जनतालाई बुझाउनका लागि र हाम्रो कार्यदिशा र कार्यक्रम यो विकल्प बुझाउनका लागि चाहिँ समय चाहिएको छ। समय चाहिएको छ भन्नाले हामीले अलिक तीव्र गतिमा पनि जानुपर्ने भएको छ। त्यसैले हाम्रो पार्टी अब तीव्र गतिमा अगाडि बढ्छ र हामीले के बुझ्नुपर्छ भने नेपाल अब यो देश भनेको चाहिँ नव औपनिवेशिक देश हो। आर्थिक सामाजिक हिसाबले यो नव औपनिवेशिक भएको छ र साम्राज्यवादीहरूले पुरानो उपनिवेशको तरिकाले होइन कि राजनैतिक रूपले आर्थिक रूपले प्रभुत्व जमाउनका लागि चाहिँ विभिन्न परियोजनाहरू पनि यहाँ राखिराखेका छन् र त्यसको साथसाथै चाहिँ राजनीतिक हिसाबले चाहिँ आफ्ना पिछलग्गुहरूलाई अथवा चाहिँ आफ्ना भरौटेहरूलाई यहाँ जसरी राखेका छन् नेपाली अनुहारमा, तिनीहरूले त्यो काम पुरा गरिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो नयाँ खालले उपनिवेश यहाँ देशमा पैदा भइरहेछ। त्यसैले यो नव औपनिवेशिक अवस्थालाई चाहिँ चेन्ज गर्नका लागि अब यहाँको वस्तुगत स्थिति के छ भने अथवा नेपालको आर्थिक अर्थतन्त्र कस्तो छ भने दलाल पुँजीवादी अर्थतन्त्र छ। अर्थतन्त्रको जगमा नै राजनीति उभिने भएको हुनाले नेपालको दलाल तथा नोकरशाही पुँजीवादी अर्थतन्त्र भएको हुनाले नेपालको चाहिँ दलाल पुँजीवादी राज्य सत्ता पैदा भएको हो। दलालहरू राज्य सत्तामा पैदा भएका हुन्। त्यसो भएको हुनाले हामीले नेपालमा अब गर्ने क्रान्तिको चाहिँ दुश्मन भनेको दलाल पुँजीवाद हो। त्यसैले चाहिँ हाम्रो कार्यक्रम के हुन्छ भने दलाल पुँजीवाद कब्जा गरेर त्यसलाई राष्ट्रिय पुँजीमा बदल्ने र राष्ट्रिय पुँजीमा बदलेर चाहिँ अहिले रोजगारीको लागि चाहिँ विदेश गइरहेका युवाहरूलाई देशमा फर्काउने र उनीहरूलाई चाहिँ यहाँ रोजगारी दिने र अहिले जसरी चाहिँ करिब करिब 1 करोडको हाराहारीमा चाहिँ 173 देशमा नेपालीहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री भएका छन्। त्यो बिक्री भएको चाहिँ श्रम शक्तिलाई, त्यो जीवन्त श्रम शक्तिलाई नेपालमै लगानी गर्ने र नेपाललाई नै सुन्दर देश बनाउने चाहिँ योजनामा हामी छौँ। त्यसको लागि पहिलो कुरा दलाल पुँजीवादी अर्थतन्त्र कब्जा गर्नुपर्दछ र त्यसको साथसाथै दलाल पुँजीवादी राज्य सत्ता पनि हामीले कब्जा गर्नुपर्छ र राष्ट्रिय पुँजीको विकास गरेर हामी वैज्ञानिक समाजवादतर्फ सङ्क्रमण गर्नुपर्दछ। यस्तो खालको चाहिँ हाम्रो योजनाले मात्र अबको चाहिँ विकल्प तयार हुन्छ भन्ने कुरा प्रष्ट देखिन्छ।
हामीले यो विचार लिएर जनताको बिचमा जाँदै गर्दा अहिलेको युवा जनशक्ति खाडीमा छ, विदेशमा छ र त्यति मात्रै नभएर पछिल्लो समय चाहिँ पुँजी र प्रतिभा भनौँ न 12 क्लास 10 to pass गरेको सबै विद्यार्थीहरू चाहिँ विदेश गइराखेको स्थिति छ भने अब नेपालमा राजनीतिक क्रान्ति सम्पन्न गर्नको निमित्त युवा शक्तिलाई चाहिँ त्यो राजनीतिक कार्यक्रमले अथवा राजनीतिक विचारले चाहिँ हामीले कन्भिन्स नगर्दासम्म त सम्भव छैन। यसको निमित्त पार्टीका योजनाहरू के के छन् त?
अब पहिलो कुरा, पहिलो योजना त हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भने यसको प्रचार प्रसारको प्रक्रिया अगाडि बढाउँछौँ, जस्तो कि अहिले अभियान मार्फत हामीले त्यसलाई बुझाइरहेका छौँ।
जबसम्म जनताले यो कुरा बुझ्दैनन् त्यसलाई बुझाइराख्छौँ। अर्को व्यवहारिक पक्ष के हो भने हामी चाहिँ जनसङ्घर्षको प्रक्रियाबाट अगाडि बढाउँछौँ अथवा जनसङ्घर्षको प्रक्रियालाई अर्को अभियान अगाडि बढाउँछौँ। त्यो भनेको के हो भने दलाल पुँजीवादमाथि चाहिँ हामी कारवाहीको प्रक्रिया थाल्छौँ। त्यो भनेको अहिले सशस्त्र सङ्घर्ष होइन कि हामीले चाहिँ अहिले जनसङ्घर्ष मार्फत हामीले सबै खालका चाहिँ जुन दलाल पुँजीवादी संस्थाहरू छन्, जस्तो मिटर ब्याजीहरू छन्, लघु वित्तीय संस्थाहरू छन्, सहकारीका नाममा ठगी भइरहेको छ र यस्तै किसिमका चाहिँ इस्युहरू जो छन्, नेपालमा जुन राष्ट्रियताको सवाल छ, यी सबै विषयमा चाहिँ हामीले आम जनताका बिचमा जान्छौँ र चाहिँ यो हो है त्यस्तो टार्गेट चाहिँ भनेर हामीले बताउँछौँ। त्यसो भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँको चाहिँ यो मिडिया मार्फत आम जनसमुदायलाई के भन्न चाहन्छु भने अब जनताले पनि आफ्ना दुश्मनहरू को हुन् भन्ने कुरा चिन्ने र पार्टीलाई पनि चिनाउनु पर्दछ र त्यही किसिमले हामी चाहिँ कारवाहीको प्रक्रियालाई पनि अगाडि बढाउँछौँ। जनकारवाही भनौँ त्यसलाई चाहिँ, जनकारवाहीको प्रक्रियालाई हामी अगाडि बढाउँछौँ र पार्टीले त्यसमा हामी मद्दत गर्छौँ जनतालाई, होइन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामीले त्यसको निम्ति चाहिँ हाम्रो चाहिँ तयारीलाई, हाम्रो कार्यक्रमलाई भौतिक रूपले पनि चाहिँ हामी तयारी गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो भौतिक रूपले तयारी गर्नुपर्ने भनेको चाहिँ हाम्रो सङ्गठनको शक्तिलाई पनि तयार गर्नुपर्ने हुन्छ, सङ्गठनात्मक शक्तिलाई तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि तयारी हुने जनशक्तिलाई चाहिँ हामी प्रयोग गर्छौँ र यसरी चाहिँ हामी नेपालमा मतलब राजनीतिक क्रान्ति गर्न सक्छौँ। र यो राजनीतिक क्रान्ति सँगसँगै हामीले आर्थिक क्रान्ति पनि गर्नुपर्दछ, सांस्कृतिक क्रान्ति पनि गर्नुपर्दछ, तब मात्र चाहिँ वैज्ञानिक समाजवाद टिक्न सक्दछ र साम्यवादसम्म पुग्न सक्छ।
हामी छलफलको अन्तिम चरणमा छौँ। के भन्नुहुन्छ यो अभियानको यो बिच मध्यम समयमा अवधिमा हामी छौँ, यो विषयमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली जनतासित के आह्वान गर्दछु भने हाम्रो अभियान पश्चिमबाट अघि बढ्दै गर्दा, पूर्वबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ सबैले समर्थन गर्नुभएको छ, सबैले चाहिँ सहयोग पनि पुर्याउनु भएको छ। अहिले सापेक्षतामा र धेरै मानिसहरूले बिस्तारै बुझ्दै जाने स्थिति हुन्छ र जनसम्बन्धलाई हामीले गहिरो पार्यौँ भने जनता नै इतिहासका निर्माता भएको हुनाले जनताले चाहिँ नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरा फैसला गर्नेछन् र त्यसको साथसाथै चाहिँ फैसला मात्रै होइन कि त्यसलाई कार्यान्वयन गर्न पनि आम जनसमुदायले सहयोग र चाहिँ मतलब दिलैदेखि सहयोग गर्ने छन्, जस्तो कि विगतमा जनयुद्धका प्रक्रियामा गर्नुभएको थियो। अब आगामी दिनमा पनि त्यो खालको एउटा आँधीबेरी हामीले सिर्जना गर्छौँ र त्यो आँधीबेरीको स्रोत नै जनता हुनेछन्, त्यसको प्रेरक नै जनता हुनेछन् र त्यसका सहभागी नै जनता हुनेछन् भन्ने कुरा राख्न चाहन्छु।
धन्यवाद यहाँलाई समयको लागि। हामी फेरि अर्को पटक चाहिँ अर्को विषयमा कुराकानी गर्नेछौँ। धन्यवाद।
धन्यवाद, हाम्रा विचारहरू राख्ने मौका दिनुभएकोमा तपाईँको मिडियालाई पनि धन्यवाद।